पुल चाहिँ ल अझ 2081 6 महिना असोजको 2 गते हेर्दा हेर्दै पुल गयो। 12 गते पुल लग्यो, लग्यो पुल लग्यो, गयो गयो पुल। अब तल कहीँ भेट्दैन यो पुल। अब ड्राइभरमा हान्छ यो पुलले, ड्राइभरमा हान्छ।
यो बाढी, बल्खु बाढी यस्तो छ यो हेर्नुहोस् है।
बल्खु हेर्नु, यो सबै घरहरू हो के, यो घरहरू हो पुरेको सबै।
ऊ त्यहाँ मान्छे चाहिँ यसरी, यहाँ एउटा मान्छे चाहिँ यसरी चाहिँ उद्धारको लागि
सानो घरमा दुईटा
यहाँ चाहिँ मन्छीमा चाहिँ यसरी मान्छेको उद्धारको लागि कुरेर बस्नु भएको छ। प्लिज हेलिकप्टर आइदिनु होला।
पुग्यो नि के एउटा डुङ्गाले
अहिले हामी बल्खु चोक होइन भाइ, बल्खु चोक है, बल्खु चोकमा छौँ अहिले हामी।
बल्खु जागरण बस्ती, बल्खु जागरण बस्ती।
जागरण बस्तीभित्र छ। यो मान्छेलाई चाहिँ उद्धार गरिदिनु पर्यो है। ल ल ल ल ल, हजुर 3000 मान्छे छन् रे।
यस्ता मान्छे त हजारौँ छन्, 3000 मान्छे छन्। आउनु न यहाँ आउनु, 3000 मान्छे छन् यहाँ डुबानमा परेका।
हेर्नुहोस् यो मान्छेलाई चाहिँ जसरी हेर्नु बिचरा। ल ल, यहाँ उद्धार गर्नु पर्यो। यहाँ न एउटा डुङ्गा छ है, न एउटा हेलिकप्टर उड्या देख्न सक्नुहुन्छ। यति रातभरि यस्तो भएपछि है, अब यस्तो छ। ल हेर्नुहोस्, ल ल आयो आयो उद्धार गर्ने। ल हजुर, ल हस्, धन्यवाद। ल आयो आयो उद्धार गर्ने। यहाँ चाहिँ बल्खुमा छौँ हामी चाहिँ राइट now अहिले। भाइ यता छर्नु त, यहाँ डुङ्गा नपुग्या हो भाइ? भाइ डुङ्गा नपुग्या हो? डुङ्गा नपुग्या हो? डुङ्गा एउटा मात्रै, एउटा त पुग्दैन। कतिजना छ ऊ त्यहाँ फसेको? कतिजना छ?
आशिका म्याडम नमस्ते, हामी एकदम उद्धारमा लागिरहेको छौँ।
नमस्ते। होइन होइन, डुङ्गा
तपाईँबाट केही सहयोगहरू केही छ भने मगाइदिनु पर्यो।
होइन, डुङ्गा आवश्यक हो भने म भनिदिन्छु के।
आवश्यक छ यहाँ, आवश्यक छ।
कतिजना, कति चाहिन्छ डुङ्गा?
सर भन्नुहोस् त कति डुङ्गा चाहिन्छ?
डुङ्गा पुरै पुरै भएर
डुङ्गा क्या?
मगाउनु नि त दुई तिनवटा ढुङ्गा मगाउनु, 100-200 मान्छे मगाउनु।
अघि त्यही भएर आएको भाइहरू पुरै गर्नुहुन्न, आफ्नो उता जा उता जा भन्नुहुन्छ। के हो समस्या भन्नु पर्यो नि मलाई त, अनि मैले मगाउँछु नि त।
हजुरहरूसँग छ भने ढुङ्गा मगाउनु, एउटा ढुङ्गा मगाउनु, दुईटा भन्दा चलाउनु मिल्दैन।
डुङ्गा चाहियो भने तुरुन्त म पेजमा हालिदिन्छु, तुरुन्त आउँछ डुङ्गा।
ल ल म्याडम,
ल कतिजना?
यतै बसेर समन्वय गर्नु, मगाइदिनु।
ल होइन, यहाँ कति घरभित्र छ?
यहाँ त लगभग 3000 भन्दा।
इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ।
दुःख, साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 ला, लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो, साह्रै। हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो, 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 बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा, बच्चा बोकेको हेर आमै नि त। चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के मैले लाइभ।